बढ्दो सरकारले मानेन। हामी त मन्जुरमा छौँ, मन्जुरै छौँ हामी। तर सरकारले अवधि बढ्दो थाम्न सक्दैन म भनेर सरकारले मान्यो। अब अस्थायी टिचरहरूलाई उनीहरूको हक लाग्दैन प्रतिस्पर्धा गर्न, र यदि पास हुन सक्नु भएन भने उहाँहरूलाई सेवा अहिलेसम्म गरेको सेवा सुविधामा के भन्छ त्यसलाई गोल्डेन ह्याण्डसेक दिएर पठाउने भनेको छ। उपदान दिए जस्तै गरेर दिने र थाहै अझै जाने आयोग दिन पनि पाउने, आयोगबाट फेल भएपछि गोल्डेन ह्याण्डसेक लिएर पाउने भनिसकेपछि कस्तो सुविधा चाहिएको हो मलाई थाहा भएन। पास गर्न सक्दैन, पास नगरे त हामीले के गर्ने, हामीले सिकाउनु भएन, चिट चोराउनु भएन। पास गराउने काम त शिक्षकले गर्ने हो नि, त्यो त लोकसेवाको प्रक्रियामा जाने कुरा त लोकसेवाको दरखास्त दिएपछि उम्मेदवारले गर्ने कुरा हो नि। हामी पुराना भयौँ, पुराना भएपछि त्यो शिक्षाको विषयमा पढाउने विषयमा त आउलान् प्रश्नहरू, त्यो पढाउने आउने प्रश्नमै उहाँहरू फेल हुन्छौँ भनेपछि त अनि त्यो टिचर कसरी लायक हो? 1758 दफामा संशोधन छ र सातैवटा प्रदेशमा गएर नागरिक समाज, शिक्षक, विद्यार्थी र सबै जनप्रतिनिधिहरूबाट यसका राय सुझावहरू र विज्ञहरूको राय सुझावहरू लिएर यो विधेयक हामीले अगाडि बढाएका छौँ। त्यसो भएको हुनाले शिक्षक महासङ्घलाई त सातै प्रदेशमा सहभागी गराएका छौँ र यहाँ समितिमा पनि महासङ्घहरूलाई राखेर सबै उहाँहरूका सुझावहरू लिएका छौँ। त्यो लिएर मात्रै यो विधेयक अगाडि बढेको छ। यो विधेयकले उहाँहरूले भन्नुभएको छ यो विधेयकको जने कुनै काम छैन, यसको लागि हाम्रो स्वीकार्य छैन। अब यो देशको शिक्षालाई यो विधेयकले रूपान्तरण गरेको छ। विगतको शिक्षालाई विस्थापित गरेर नयाँ तरिकाले अगाडि बढेको छ। यो विद्यार्थीप्रति उत्तरदायी छैन भन्नुभयो सचिवजीले। यो साँच्चै भन्नुहुन्छ भने यो शिक्षकप्रति पनि उत्तरदायी छ, विद्यार्थी पनि उत्तरदायी छ। असल शिक्षक बनेन भने विद्यार्थी असल हुँदैन भन्ने यो विधेयकले यो मनसाय राखेर अगाडि बढेको छ। शिक्षक असल हुनुपर्छ, शिक्षक अनुशासित हुनुपर्छ र शिक्षकले योग्यता प्राप्त गरेको शिक्षक हुनुपर्छ भनेर यसले यो मान राख्दछ र तब मात्र विद्यार्थी, यो देशका विद्यार्थी अगाडि बढ्छन् भन्ने छ। यो विधेयकले अब जागिरेमुखी शिक्षा होइन, उत्पादनमुखी शिक्षा हुनुपर्छ भनेर पनि यो विधेयकले बोलेको छ। कार्यान्वयन गर्ने काम सरकारको हो। त्यो हामी संसदले अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने हो। सरकारलाई कार्यान्वयन हुन लायक बनाएर हामीले पठाउने हो। त्यसकारणले अब शिक्षक महासङ्घसँग त अस्ति निर्णय गर्न 5 दिन अगाडि पनि वार्ता छलफलद्वारा उहाँहरूको सहमति, मलाई एउटा महासङ्घसँग के चित्त बुझिरहेको छैन भन्दा भित्र आउने र हामीसँग सहमति गर्ने, बाहिर होइन भन्दै गर्ने, यस्तो दोभाषे तरिका जान हुँदैन। मलाई त लाग्छ अस्ति किन तपाईँहरूलाई थाहा छ 16 गते नै यो पास हुन्थ्यो। असार 16 गते पास हुने विधेयकलाई हामीले आज साउनको जाने कति गते, अस्ति जाने करिब 19 गते कि कति गते र अब म आज 3-4 दिनको 20 गते हामीले 20-21 गते हामीले पास गरेका छौँ भने उहाँहरूसँगै छलफल गर्न सरकार पटक पटक सरकारले छलफल गरेका छ। बिचमा मैले पनि छलफल गरेको छु, महासङ्घका अध्यक्ष, महासचिव लगायतका साथीहरूसँग बसेर म पनि छलफल गरेको छु। छलफलमा उहाँहरू ठिक छ भन्नुहुन्छ, बाहिर भाषण गर्दाखेरि त आज अर्कै, फेरि आज अर्कै कुरा सुनेको छु। अब अस्थायीलाई थाहै गराऊ भन्नुहुन्छ, अहिले पनि उहाँको लफज पनि त्यही त्यस्तै त्यस्तै। तर राज्यले कमजोरी गरे बापत राज्यले दण्ड दिँदैछ, दण्ड खाँदैछ, भोग्दैछ। अस्थायी टिचर थाहै हुन साथ स्वत जाने नियुक्तिमा हुन्छ। 20 वर्षसम्म त्यो पदपूर्ति नगर्ने सरकारले त्यो भएको हुनाले आज समितिले त्यही भएर जाने सरकारलाई बाध्य पारेको छ। अब अस्थायी टिचरहरूलाई उनीहरूको हक लाग्दैन प्रतिस्पर्धा गर्न, र यदि पास हुन सक्नु भएन भने उहाँहरूलाई सेवा अहिलेसम्म गरेको सेवा सुविधामा के भन्छ त्यसलाई गोल्डेन ह्याण्डसेक दिएर पठाउने भनेको छ। उपदान दिए जस्तै गरेर दिने र थाहै अझै जाने आयोग दिन पनि पाउने, आयोगबाट फेल भएपछि गोल्डेन ह्याण्डसेक लिएर पाउने भनिसकेपछि कस्तो सुविधा चाहिएको हो मलाई थाहा भएन। पेन्सन चाहियो भने अस्थायीलाई थाहै गराउन सकिँदैन, मैले त सुरुमै भनेको, स्वतः थाहै हुँदैन, स्वतः बढुवा हुँदैन, मैले पहिल्यै भनेको हो। कानुनले स्वतः बढुवा गर्ने र स्वतः थाहै गर्ने प्रवृत्तिको कानुन बनाउन हुँदैन, त्यो राष्ट्रका लागि हित हुँदैन। त्यसैले अहिले जाने मैले हिजो मात्रै हाम्रो अध्यक्षको कुरा सुन्दाखेरि अब सम्पूर्ण शिक्षकहरूलाई थाहै गराउनुपर्छ अथवा यिनीहरूको अवधिभरि जागिरी खाना दिएर के अरे जाने समाजको के भन्छ सामाजिक सुरक्षा कोषको जाने उपदान दिनुपर्छ भन्ने छ। अब 42,000 दरबन्दी अस्ति हामीले क्रिएट गऱ्यौँ, राहत र अरू राहत शिक्षकहरूको र अरू दरबन्दी गरेर 42,000 दरबन्दीलाई दरबन्दीमा रूपान्तरण गरेका छौँ। अस्थायी साथीहरूलाई फेरि पनि 60% प्रतिस्पर्धा गर्न छुट दिएकै छ। उहाँहरूको 75 थियो, हामीले दुइटै 50 सरकारले विधेयकमा सम्झौता 75 को गरेर आयो, विधेयकमा 50 भनेर ल्यायो, 50 50-50 भनेर ल्याएको थियो। यो वास्तवमा त्यहाँ राहत टिचरहरूलाई अन्याय हुन्छ। 75का कुरा पनि नगरौँ, 50का कुरा पनि नगरौँ, यो मिड पोइन्ट 60 हो र भनेर 60% अस्थायी टिचरहरूले उमेरको हक नलाग्ने गरी परीक्षामा सहभागी हुने व्यवस्था गरिएको छ। यो सुविधा पनि असुविधा हो र? टिचरहरूलाई अन्याय भएको हो र? पास गर्न सक्दैनौँ, पास नगरे त हामीले के गर्ने? हामीले सिकाउनु भएन, चिट चोराउनु भएन। पास गराउने काम त शिक्षकले गर्ने हो नि, त्यो त लोकसेवाको प्रक्रियामा जाने कुरा त लोकसेवाको दरखास्त दिएपछि उम्मेदवारले गर्ने कुरा हो नि। हामी पुराना भयौँ, पुराना भएपछि त्यो शिक्षाको विषयमा पढाउने विषयमा त आउलान् प्रश्नहरू, त्यो पढाउने आउने प्रश्नमै उहाँहरू फेल हुन्छौँ भनेपछि त अनि त्यो टिचर कसरी लायक हो? त्यसकारणले अबको यो शिक्षा उत्पादनमुखी शिक्षा हुनुपर्छ, अबको यो शिक्षा आत्मनिर्भर शिक्षा हुनुपर्छ। र अहिले 54 वर्षसम्म कोहीले भाषण गरेनन्, कसैले आन्दोलन गरेनन्। आज जब विधेयक साँच्चकै धेरै सामना गरेर जाने विधेयक आइरहेको बेला मान्दैनौँ। मान्य मैले त त्यही भनेको छु, हामी संसदसँग आन्दोलनका कुरा हुँदैन, सरकार र सम्बन्धित पक्षको आन्दोलनका कुरा होला, तर सब सरकारले गर्ने कुरा के गर्छ त्यो क्याबिनेटले गर्ने कुरा हो। कानुन बनाउँदा दीर्घगामी कानुन बनाउनु पर्छ र दीर्घकालीन कानुन बनाउनु पर्छ, राष्ट्रहितमा कानुन बनाउनु पर्छ भन्ने मान्यता हामीले बोक्छौँ।
होइन, तपाईँले बनाएको कानुन शिक्षा विधेयक आज महासङ्घले अस्वीकार गरिसक्यो, के औचित्य रहन्छ क्या?
र अस्वीकार गर्ने कुरा महासङ्घले गर्यो, जाने जनताले गरे गरेन, विद्यार्थीले गरे गरेन।
जनताले प्रश्न गर्दैन
विद्यार्थीले त जाने उल्टै आन्दोलनको ज्ञापन पत्र मलाई दिएछन्, बालुवाटार घेरे तपाईँले टेलिभिजनमा देखाउनु भयो कि नै?
होइन, तपाईँलाई घेर्नदेखि जनताले जहाँ पनि घेर्छ, तपाईँलाई यहीँ पनि घेर्छ। गल्ती काम गरेपछि तपाईँलाई छोड्दैन,
अनि त्यही विधेयकको लागि घेरेका हुन्।
तपाईँले छोड्दैन।
प्रगतिशील बनाऊ, यस्तो जाने हामीलाई पनि अवसर देऊ भनेर गएर घेरे हो नि।
किनभने तपाईँले शिक्षक महासङ्घसँग गरेको सहमति कार्यान्वयन गर्नुहोस् न, सहमति
सहमति त कुन सहमति कार्यान्वयन भएन भन्नुहोस्, कुन सहमति कार्यान्वयन भएको छैन?
ल आउनुहोस्, कुन चाहिँ सहमति कार्यान्वयन आउनुहोस्, तपाईँले भन्नुहोस् के भएको छ, तपाईँ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् है।
अब यो अलिकति अस्थायीको कुरा गर्नुभयो, यत्तिकै उहाँले पास त हुनपर्ने भयो भन्नुभयो होइन। तपाईँको कुरा एकदम म सम्मान गर्छु, तर मैले भने तपाईँको 17 वर्षसम्म यहाँ शिक्षक सेवा आयोग खोलेन, त्यो बेलासम्म एउटा शिक्षक 30 वर्ष हुँदा शिक्षण पेसामा सुरु गर्ने
हो, अनि
70 वर्षबाट तपाईँहरूले दिनु भएन, 70 सालबाट अहिलेसम्म परीक्षा त को शिक्षक जाने बाँकी रहेको छ?
एउटा जेनेरेसन छ।
परीक्षा दिएको छ, पास हुने शिक्षक भएको छन्, फेल हुने तल पढाएकै छन्।
साबिक उच्च मावि र राहतको सवाल छ क्या, त्यो साबिक उच्च मावि र राहतमा त्यसको ठाउँमा दर्ब कुनै पनि आयोग खोल्या छ अहिलेसम्म? ल भन्नुहोस्।
एउटा आयोग खुलेको छ साबिक उच्च मावि तह भनेर तपाईँ 11 12 खोल्नुभयो र त्यहाँ डिग्निटीको सवाल छ है साथीहरू। उहाँले के भन्नुभयो भने पास गर्न त पर्यो नि भन्नुभयो।
अलि नजिक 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 टाढा भयो।
अब यहाँ चाहिँ कस्तो छ भने साबिक उच्च मावि भनेर 11 12लाई बुझ्यो। 49 सालबाट यो देशको शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लैजाने भनेर 11 12 पनि माध्यमिक तह भनियो र अग्रगामी संविधानले 11 12सम्म मावि, किनभने विदेश जानलाई 12 पास गर्न पर्यो क्या, यहाँ 12 खेलो फड्कोको विषय छ यहाँ नेपालमा, त्यो कारणले 12 सरकारी लय उसमा मेन स्ट्रिममा ल्याउने।
ठ्याक्कै तपाईँको माग के भन्नुहोस् माग।
त्यो गर्दा फेरि 12 सेकेन्ड क्लास भनेर नियुक्ति गरियो उहाँहरूलाई। त्यो बेलाको टिचर हो, तपाईँहरूले तृतीय बनाउनु भयो, तपाईँहरूले तृतीय बनाउनु भयो,
तपाईँहरूको मागमा एकछिन सुन्नुहोस्, तपाईँहरूको मागमा त्यो जाने माविको जाने विज्ञापन किन भएन भन्ने कहीँनिर लेखेको छैन। अघि साथीहरूले भने जस्तै राहतलाई थाहै गराउने प्रवृत्ति बाहेक अर्को केही छैन।
त्यसलाई तृतीय बनाउनु भएको छ। हेर्नुहोस्,
त्यस कारणले हामीले अहिले जाने माविमा कुरा सुन्नुहोस्, माविकालाई पनि त्यसमा समावेश गरेका छौँ, स्वतः थाहै बनेका छैनौँ।
बुझ्नु पऱ्यो, त्यहाँनिर अन्याय भयो।
माविका जाने तपाईँ अझै उहाँहरूको त के थियो, शिक्षण सिकाइ अनुदानका टिचरहरू सहभागी हुनु हुँदैन, अनि माविका तहका टिचरहरू त्यसमा सहभागी 60%मा हुनु हुँदैन भन्ने थियो।
त्यो मावि द्वितीय भन्ने कहाँ गयो? त्यो पद हटाइन्छ।
तर शिक्षण सिकाइका टिचरहरूलाई त्यहाँ लिने ऐनले पनि चिन्दैन चिन्दैन थियो।
अनि मावि द्वितीय भन्ने कहाँ गयो 11 12को लागि?
तर पनि हामीले ती शिक्षकहरूले पनि पढाएका हुन्।
11 12को लागि माफी तृतीय भन्ने कहाँ गयो?
किन द्वितीय हराएर त्यो यो गोल मोडेल तृतीय बनाउने कागज हो टिचर भने त्यो पद हो, मर्यादा
तृतीय एउटा कुरा सुन्नुहोस्, त्यसमा पनि भनेको छ मर्यादा होइन, थाहै बनाउँदा हामीले प्रथमको आयोग खोल्दैनौँ, द्वितीयको आयोग खोल्दैन, तृतीयकै खोल्छ आयोग।
अब आयो। त्यो बेला एउटा द्वितीय सेकेन्ड
तपाईँ सुन्नु न पहिला, उहाँहरूलाई तृतीयमै अब उहाँ त अस्थायी हो नि, तपाईँ जाने उहाँ अहिले तपाईँ कुनै आयोगको जाने अध्यक्ष हुनुहोला, तपाईँ जागिरी खान जाँदाखेरि खरदारको जागिरी खान पनि दरखास्त हाल्नुभयो भने जानु परेन, त्यसको दरबन्दी कहाँ छ त्यहाँ जानु परेन।
हो, तर कुन तहको लागि बनायो त्यो बेला? किन
एकछिन मेरो सुन्नुहोस्, त्यो बेला त्यो तहमा दियो होला, अहिले त्यो कुरामा अहिले उहाँहरूले पाएको सेवा सुविधा पास हुनुभयो भने सेवा सुविधा उहाँहरूलाई दिइनेछ।
पैसा दिने दरबन्दी
उहाँहरूले अहिलेसम्म खाइ पाइ आएको सेवा सुविधामा बन्देज गर्न पाइने छैन। तर पनि अब त्यहाँको विज्ञापनै हुँदैन, विज्ञापनै गर्न पाइँदैन, गर्दै गरेन भने कानुनले त्यो बोलेन भने त अनि प्रथममा पनि बनाऊ, सबैमा खुल्ला गर भन्न त मिलेन नि।
गर्दै गरेन, पाठ्यक्रमै बनाएन।
सिस्टमले प्रवेश कहाँ हो, माविको प्रवेश कहाँ हो?
जस्तो तपाईँको ठ्याक्कै अमरजी
तृतीयबाट हो।
मावि द्वितीयमा कार्यरत शिक्षकलाई
तपाईँको विमत
कार्यरत शिक्षक छन्, कार्यरत शिक्षक भएर भएन नि, अस्थायी छन्, थाहै होइनन् ती।
तृतीय, अब त्यो अब कहाँ गयो त्यसको डिग्निटी खै?
डिग्निटी भनेकै जाने त्यो थाहै नहुन्जेलसम्म त्यसको डिग्निटी हुँदैन, हुन्छ भन्ने कुरा राख्नु हुँदैन।
अब द्वितीय र तृतीय एउटै हो, एउटै हुन्छ।
तर पनि तपाईँहरूले उठाएको खै, उठाएको खै, तपाईँ अहिले उठाउने सम्झौता गर्दाखेरि तपाईँहरू अघि पत्रकारले भने जस्तै अरूमा छैन, अहिले पनि रोकिएको बढुवाको विषयमा हो, अहिले पनि रोकिएको आवधिक बढुवा वात्तै बढुवा देऊ भन्ने कुरा हो शिक्षक महासङ्घको माग।
के बुझ्नुभयो त? यी क्या त उठाएको होइन, उठाएको यो सवाल हो। अनि अर्को प्रमाण छ इसिडीलाई उहाँहरूले 12 कक्षा दिने अनि उहाँहरूलाई शिक्षक नभन्ने रे।
तर
अहिले यसैमा मात्रै यति आवधिक बढुवा मात्रै गरिदिनुहोस्, यो सबै हुन्छ भनेर मसँग सम्झौता भएर गएको छ।
अमरजी
आवधिक बढुवा सरकारले मानेन, हामी त मन्जुरमा छौँ, मन्जुरै छौँ हामी, तर सरकारले आवधिक बढुवा थाम्न सक्दैन म भनेर सरकारले मानेन।
त्यो लेख्नु भएको छ, लेखाउनु पर्यो, सम्झौता लेखाउनु पर्यो नि हाम्रो अध्यक्ष।
अब ठ्याक्कै तपाईँको अर्को माग के?
होइन, जस्तै इसिडीकै सवालमा पनि साथीहरू त्यो इसिडी भन्ने कक्षा
इसिडी भने तपाईँहरूले त बोल्नु भएको छैन, हामी त अझै प्रतिवेदन पास हुन्जेलसम्म एकलौटी बढुवा ठोक्ने भन्ने छ हाम्रो।
अनि त्यसलाई शिक्षक भन्ने, त्यसलाई सहज
शिक्षक इसिडीलाई कानुनले चिन्दैन थियो, इसिडी र कर्मचारीलाई अहिलेसम्मको कानुनले चिन्दैन,
त्यो 36,000 किन को उठ्यो?
चिन्दैन। 36,000 हुन् 40,000 हुन् चिन्दैन, तर अहिले हामीले चिन्ने बनाएका छौँ। अब कानुनको यसलाई मिनिस्ट्री उसमा लिएको छ, तर यसलाई कुनै सेवा सुविधामा पाइआए आउने सुविधा दिने भनेर जाने पनि निर्णय गरेका छौँ।
जस्तो अमरजी अमरजीले यो विधेयकमा
एउटै कुरा सरकारले के मानेको छैन भन्दा शिक्षक भन्न मानेको छैन, सरकारले त्यो मान्दैन।
शिक्षक भन्न माने के हो त तिनीहरू
हामी शिक्षक बन्नका लागि पनि आज पनि अस्ति मैले छलफल अन्तिम प्रतिवेदनमा पनि यो कुरा उठाउन पाउनुहुन्छ, छलफल हुन्छ है साथी हो भनेको छु मैले।
शिक्षक नभएर के हुने? त्यसो भए शिक्षक नभएर के हुने? सिटीका?
हो के भन्ने ल?